यहाँ खोज्दै आउँदाखेरि ऊ तल अलिअलि सार्दै रहेछ यो पानीले।
नदेखिकन भरे आउँदा खिचिसकेर त दियो।
ए बिस्तारो बिस्तारो सार्दै रहेछ।
सार्दै रहेछ। मान्छे मरिसकेको सागोले जस्तो भयो, त्यो राया सागोले जस्तो।
हजुर।
अघि मरिसकेको रहेछ, नाकबाट फिन निक्ली, मुखबाट फिन निक्लिरहेछ।
ए
अनि गएर च्याप्प समाए समाउँदाखेरि यहाँ आएपछि त्यहाँ कालो कालो देख्यौँ।
हजुर।
लु जानु भाइ कुदेर भनेर भने उहाँ यहाँ उभिराख्नु भयो। अनि कुदेर गएर मैले अनि टेपेर लिएर आएर यहाँ राखेँ।
ए यहाँ ल्याउँदा बिचरा मरिसकेको।
उहीँ मरिसकेको थियो, कतिखेर मरेको है त, चिसो चिसो त्यो ठाउँमा।
ए तलै मरिसक्यो, यहाँ ल्याउँदा अब त्यो ए चिसो भइसकेको थियो।
पानी बगेको थिएन यहाँ हिजो, यहाँ छेउमा मात्रै पानी थियो, मान्छे तरिरहेको थियो, पारीबाट आइरहेको सक्थे।
ए पारीबाट मान्छेहरू हेर्न आइरहेको थियो।
हिजो तरेर पनि आयो कतिजना है।
ए अनि उसको शव चाहिँ यहाँ कहाँनिर भेटियो, कति तल?
सब चाहिँ ऊ तल यस्तै तल्लो बाटोको सिधा परतिर निकालेको रहेछ।
दर्शकवृन्द, अहिले हामी कन्काई नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। यहाँ चाहिँ हिजो एकजना बच्चा यो पार्कमा एकछिन खेलेपछि यही ठाउँबाट बेपत्ता भएको थियो।
नदेखिकन भरे आउँदा खिचिसकेर त दियो।
बेपत्ता भएको केही समय पछाडि उसको शव यो अलिकति परतिर खोला छ, खोलामा फेला परेको भन्ने कुरा सुन्नमा आएको छ। र यो पार्क, हामी यो के पार्क भन्नु दाजु यसको नाम?
रमणीय पिकनिक स्पोट।
यो रमणीय पिकनिक स्पट भन्ने ठाउँमा आइपुगेका छौँ। यो तपाईँ भित्र देख्न सक्नुहुनेछ, यो बच्चा बच्चीहरूको लागि बनाएको पार्क रहेछ। यसो हेर्दाखेरि अब यो केटाकेटीहरूको लागि, सानो बालबालिकाको लागि बनाएको पार्क हो। र यही पार्कमा खेल्न आउने क्रममा एकजना चाहिँ बालक। दर्शकवृन्द, अहिले हामी कन्काई नगरपालिका वडा नम्बर यो 9, वडा नम्बर 9मा छौँ र हिजो वडा नम्बर 8मा एउटा दुर्घटना भएको थियो।
9।
वडा नम्बर 8 यहाँदेखि तपाईँको करिब करिब 300 मिटर माथि पर्छ।
300 मिटर।
त्यहाँदेखि एकजना बालक नदीमा पसेका थिए। यो बिरिङ खोला हो, यो खोलामा पसेको थिए र उनको यही घटनास्थलमा मृत्यु भएको भन्ने कुरा छ। र त्यो बालकलाई जसले भेट्नु भएको थियो उहाँ आज मसँग हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
दाइ, तपाईँले भेट्नु भएको थियो बच्चालाई?
हो,
तपाईँले कहाँनिर फेला पार्नुभयो बच्चालाई?
फेला पार्नु म त्यो गाई लिएर मैले यो भङ्गलादेखि यतापट्टि बाँधेर थिएँ।
हजुर
अनि एकजना सुब्बा भाइले पनि लिएर त्यहाँ बाँधेको थियौँ।
हजुर हजुर हजुर
ऊ चाहिँ आइपुगेको थिएन। म चाहिँ अनि गाईलाई पानी खुवाउनु भनेर आएको थिएँ।
हजुर।
आएर अनि पानी सानी खुवाएँ र म त यो खैर घारीभित्र गएर पसेर घाँसको बिटो पुर्याउन सकेको थिएँ।
ए यो माथि खयर गाडी। हजुर हजुर।
एकचोटि बिटो पुर्याइसकेको थिएँ। अनि बाँध्दै थिएँ, ए नानी त्यता नझाए भन्न उसको बाउले पनि भन्दा सुन्दैछु मेरो कानमा, भनेर सुन्दैछु।
ए नानी त्यता नजा भनेको सुन्नुभयो?
अनि म त्यहाँ उभिँदै गएर नानी भनेर पिछा फेर्न पूर्वतिर फिर्केछ मान्छे, मैले देख्न देखिनँ।
ए हजुर हजुर।
अलिक परतिर गएर फेरिदिएको भए हुन्थ्यो नि। अनि त्यो पाइलो हेर्दै आउँदैछु, सिधै बाटाका बिचैबाट पाइलो आएर चप्पल लगाएको रहेछ नानीले, नलाएको रहेछ, यो कालो प्यान्ट लगाएको थियो, अनि कपाल कालो।
हजुर हजुर।
अनि यसो हेऱ्यौँ, अनि त्यो मान्छे त्यो छोरो कुदेर गएर भित्र पस्यो कि नचिप्लेर पस्यो, त्यो लेदो थियो।
लेदो थियो।
लेदा चिप्लेर सत्य गरेर यति यतिबाट पनि गइरहेछ नि त्यो त।
ए त्यहाँनिर।
सब त्यहीँ डोलिएर छ पानी। अनि
हजुर। कति 7 वर्षको भन्नुभयो नि दाजु?
7 वर्षकै भन्नु।
7 वर्षको। ए ऊ चाहिँ यहाँ खेल्न आएको थियो, उसकै आफन्तसँग खेल्न आएको थियो। तपाईँले आउँदै गरेको देख्नुभएको?
आउँदै गर्दा म बाटोमा चाहिँ देखेको मैले होइन, घरमा चाहिँ आएको देखेको, तर यहाँ ढोका खुल्लै थियो, मैले खुल्लै थियो, छिर्केनी मात्रै मारेको थिएँ।
बाटोमा देख्नुभयो। हजुर। ए यहाँ चाहिँ ढोका खुल्लै थियो।
अब खेल्दै गर्छन् भनेर म चाहिँ एकछिन होइन 1 घन्टा जति मेरो खाजा खाने क्रममा ढिलो हुन्छ त्यस्तो।
ए 1 घन्टा जति तपाईँलाई अब खाजा खानुहुन्छ तपाईँ। ए त्यति बेला खाजा खान जानुभएको बेला यहाँ आएर खेल्दै गरे।
हजुर, खेल्दै गर्छन् होला भनेर म चाहिँ अब खुल्लै थियो र म आइनँ होइन, एकछिन पछाडि आउनु पऱ्यो भनेर चाहिँ मैले सोचिराख्दाखेरि 1 बजे 1:15 बजीको कुरो हो,
ए हजुर हजुर। 1:15 बजीको कुरा, 1:15 बजे चाहिँ आफन्तसँग आएको नानी हराएका थिए।
हरायो भन्दै अनि उहाँ नानीको बाउ चाहिँ कोही भन्छन् अब बाजे भन्नुहुन्छ, कोही चाहिँ बाउ भन्नुहुन्छ। म गएर खबर गरेपछि भरे प्रहरी आएपछि यहाँ नानी त्यति राम्रो कुरा पनि प्रश्न सुनेन, खसी फस्यो अरे कि कसो के भन्ने त्यस्तै सुनेर प्रहरी आउँदाखेरि मान्छे सबै आउँदाखेरि मात्रै भरे त्यतिखेर मात्रै थाहा भयो।
ए त्यति बेला मात्रै थाहा भयो,
भरे चाहिँ अनि नानी खोलामा डुब्यो अरे भन्ने कुरो चाहिँ भरे पछाडि मात्रै थाहा पाइयो।
त्यति बेला थाहा भयो। ए यो दाइ यहाँ म परतिर मलाई देखाइदिनुहोस् न, नानीको यो नानीकै सामान हो कि कसो सामान हो यो?
यो नानीकै सामान हो,
ए नानीको सामान, यो चप्पल रहेछ होइन, ब्याग रहेछ, यो कपडाहरू पनि रहेछ होइन।
चप्पल छ, यो ब्याग छ, यसरी राखेको छ, भित्र यहाँ यो जुसहरू छ,
ए यसको भित्र
अनि यसको टाउको
ए त्यो जुसहरू पनि छ। नखोलौँ होला दाइ, नखोलौँ, किनभने त्यो अर्को सामान नखोलौँ होइन।
हो यस्तो छ है।
ए यो तपाईँको चप्पल, ब्याग, यहाँ कपडा होइन। ए भनेपछि यहाँ यो बाबुले होइन कपडा खोलेर गएछ।
गयो होला जस्तो लाग्यो मलाई त्यसो।
गयो, किनभने तपाईँ हाम्रो आशंका पनि त्यही भयो, किनभने कपडाहरू यहाँ छ होइन। अनि त्यो जस्तो अब खोलामा डुबेको भन्ने कुरा छ होइन दाजु, खोला कति पर छ?
खोला अलिक नजिकै छ, 2 मिनट जति छ।
त्यो जाउँ न खोलासम्म जाउँ। ए 2 मिनट जति लाग्छ। ए अब यहाँबाट दर्शकवृन्द यही ठाउँबाट उक्त बालक चाहिँ बेपत्ता भएको र केही समय पछाडि करिब करिब कति घन्टा भन्नुभयो दाजु भेटिएको? कति घन्टा पछाडि?
यो त आधा घन्टा पछाडि चाहिँ होला हौ।
ए करिब करिब आधा घन्टा पछाडि भेट भएको थियो। अहिले हामी त्यो पार्कबाट खोलाको दूरी कति रहेछ भन्ने कुरा हेर्नको लागि हामी खोलातिर जाँदैछौँ। पार्क त राम्रो रहेछ नि दाजु, कति लाखको यो, कति लाखको बजेट हो?
यो 82 लाख।
82 लाखको बजेट यो? ओहो,
बोर्डमै लेखेको छ 82 लाख।
82 लाखको बजेट। अनि भित्र त केही छैन त,
अब खोइ त्यति नै पऱ्यो भन्छन्, अब त्यो बोर्डमा लेखेको छ। अब के जान्ने हामी चाहिँ, अब
भित्र हेर्दा त त्यस्तो केही पनि देखिँदैन।
इन्जिनियर यता सबैले भन्छन्, अब उनीहरू जाने काम
हजुर। ए यही खोलामा यहीँ पर अब हामी खोला जाँदैछौँ। दर्शकवृन्द हामी खोलातिर गइरहेका छौँ। उक्त बालक त्यहाँबाट कति बेला निस्केर यो खोलातिर आयो भन्ने कुरा हो।
यही खोला आज त उर्लिएको छ, हिजो त खोलै थिएन, आज पानी परेर
यो खोला यही, ए हिजो खोलै थिएन। ए यही परतिर खोला। ए यतैबाट आयो त त्यो मान्छे?
यतैबाट आयो होला। म त अब यही नजिकै छ,
ए यही नजिकै छ।
यता कता चप्पल थियो अरे, खुट्टाको डोप पनि थियो अरे पहिलाको भनेर भन्ने कुरा हेरेँ
ए पाइलाको। ओहो पानी रहेछ लु दाजु यहाँभन्दा।
पानी यही यता पऱ्यो बगेको खोला
यही खोला यहीँ गयो, त्यहीँ गएर पस्यो।
यो।
दर्शकवृन्द हामी खोलातर्फ जाँदैछौँ। पार्कबाट खोलाको दूरी लगभग त्यही 150-200 मिटर होला। यो बिरिङ खोला हो। ए यही खोलाको ए यहाँ पाइला पनि देखियो भन्ने कुरा आयो होइन दाजु?
त्यसै भने मान्छेले यता पानी बगेको थिएन, यहाँ हिजो यहाँ छेउमा मात्रै पानी थियो, मान्छे तरिरहेको थियो, पारीबाट आइरहेको सक्थ्यो।
ए पारीबाट मान्छेहरू हेर्न आइरहेको थियो।
हिजो तरेर पनि आयो कतिजना है।
ए अनि उसको शव चाहिँ यहाँ कहाँनिर भेटियो, कति तल?
सब चाहिँ ऊ तल यस्तै तल्लो बाटोको सिधा परतिर निकालेको रहेछ। उहाँ हाम्रो एकजना ससुरै पर्नुहुन्छ, उहाँले चाहिँ थाहा पाउनु भएर निकाल्नु भयो
ए उहाँले थाहा पाएर निकाल्नुभयो।
भन्ने कुरा सुन्नमा आएको छ।
ए उहाँले निकाल्दा उसको मृत्यु भइसकेको थियो।
भइसकेको थियो।
ए
निकालेर उहाँ तल त्यो मलामी घरमा
हजुर।
चाहिँ छ अरे भनेर राखेको भन्ने कुरा सुन्नमा आयो।
ए त्यसो सुन्नमा आयो। ए
अनि उतैबाट गएर उतै प्रहरी सबै गएर ऊ तल
उहीँबाट शवलाई लिनुभयो, त्यस पछाडि पोस्टमार्टमको लागि पठाउनु भयो।
गाडीमा लिएर गएको हो।
ए यस्तो ठाउँमा कसरी आइपुग्यो नि उहाँबाट? हेर्नु त अब त्यस्तो पर छ होइन।
आज पानी परेकोले खोलै बढेको छ, हिजो त थिएन पानी, यहीँ मात्रै अलिकति थियो, तरेर पारी जान पनि सकिन्छ।
हजुर हजुर। दर्शकवृन्द यही खोला हो, तपाईँ देख्न सक्नुहुनेछ, यही खोला हो। यही खोलामा 7 वर्षीय बालक, मैले त्यो पर देखाएको पार्क थियो, त्यहाँबाट ऊ यता आएर यहाँ पौडी खेल्न आए होला सायद। यहाँ आउँदाखेरि उनको चाहिँ यही खोलामा डुबेर मृत्यु भयो। उनी करिब करिब यहाँबाट कति 200 मिटर तल छ दाजु त्यो मलामी घर?
200 मिटर भन्दा कम्ती चाहिँ छैन,
ए 200-250 मिटर छ।
त्यति चाहिँ छ।
ए उनको शवलाई 200-250 मिटर तल भेटिएको थियो। त्यहाँ स्थानीयहरूले घाँस काट्ने क्रममा चाहिँ उनको शव तैरिराखेको देखेपछि उनको शवलाई निकाल्नु भएको थियो। साइडमा थियो होला होइन दाजु?
खै कता थियो त्यो पनि मलाई थाहा भएन, उहाँलाई नै सोद्धा हुन्छ, म निकाल्ने दाइले पनि सोद्धा थाहा हुन्छ।
ए ए ए ए हजुर। ए ए ए ए पानी भनेपछि खासै ठुलो थिएन,
थिएन, मान्छे तरेर पनि आएको थियो,
मान्छे उता पारीबाट पनि तरेर आए।
आउन सक्ने चाहिँ थियो भनौँ न।
ए अनि त्यो बच्चाको बुवालाई चाहिँ कति बेला थाहा भएछ यो कुरा?
बच्चाको बुवालाई चाहिँ अब यहाँबाट छोरो खोलामा फसिसकेर अनि फसेपछि उहाँ चाहिँ सिधै जानुभएको छ घरतिर, गएर उहाँ गएर खबर गरेपछि त्यतिखेर प्रहरीलाई खबर
ए ए ए ए त्यति बेला मात्रै थाहा भयो।
होइन थाहा भयो होला अगाडि होइन, उहाँ अब उहाँलाई सोध्नुपर्छ त्यो चाहिँ होइन, कतिखेर सोचाइले चाहिँ के भन्ने
ए यो तपाईँको 80-82 लाखको पार्क।
भयो।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुनेछ, यो मैले अर्को एउटा अनौठो अचम्मको दृश्य देखिरहेको छु।
यो दृश्य भनेको 82 लाखको पार्कको दृश्य हो। तपाईँ देख्न सक्नुहुनेछ यहाँ एउटा सेक्युरिटीको लागि बस्ने कोठा बनाइएको छ। यो सेक्युरिटी कोठा हो।
यो सामानहरू कुर्सीहरू छ, त्यो सामान
यसमा सामान कुर्सी छ। यो भण्डारण अथवा सेक्युरिटी जे भने पनि भयो।
यसो बस्ने
यो तपाईँको यतापट्टि शौचालय छ।
शौचालय।
तपाईँ देख्न सक्नुहुनेछ यो 80-82 लाखको पार्क। तपाईँ देख्न सक्नुहुनेछ 82 लाखको पार्क कस्तो छ भन्ने कुरा। यो 82 लाखको पार्क हो। तपाईँ भित्र देख्न सक्नुहुनेछ यो यसमा 82 लाख के छ, यो पार्कमा के के लगाएर यसमा 82 लाख रुपियाँ पुगेको छ। यो सुन्न आएअनुसार अख्तियारले पनि यसमा चाहिँ छापा मारेको छ र अख्तियारले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यही पार्कमा उक्त बालक खेल्न आएका थिए। उक्त बालक आफ्नो चाहिँ आफन्तजन अथवा आफ्नो गार्जियनसँग खेल्न आएको बेला अब उक्त दुर्घटना भएको थियो। बालकको सामान यहीँ छ, चप्पल यहीँ छ, झोला यहीँ छ, उनको कपडाहरू यहीँ छ। झोलाको भित्र के छ हामी अर्काको सामान खोल्दिनौँ। दर्शकवृन्द देख्न सक्नुहुनेछ यो पार्क हो। यो लक्ष्मीपुर चोकबाट हाराहारी कति कति तल छ दाजु? यो
यो 3 किलोमिटर।
लक्ष्मीपुर चोकबाट 3 किलोमिटर तल छ यो पार्क। यसको अलिकति परतिर खोला छ। दर्शकवृन्द, फेरि पनि मैले प्रस्ट्याउन चाहेँ यो 82 लाखको पार्क हो। दर्शकवृन्द, अहिले हामी कन्काई नगरपालिका वडा नम्बर यो 9 वडा नम्बर 9 मा छौँ र हिजो वडा नम्बर 8 मा एउटा दुर्घटना भएको थियो।
9 9
वडा नम्बर 8 यहाँदेखि तपाईँको करिब करिब 300 मिटर माथि पर्छ।
300 मिटर
त्यहाँदेखि एकजना बालक नदीमा पसेका थिए। यो बिरिङ खोला हो। यो खोलामा पसेको थिए र उनको यही घटनास्थलमा मृत्यु भएको भन्ने कुरा छ। र त्यो बालकलाई जसले भेट्नु भएको थियो उहाँ आज मसँग हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
दाइ, तपाईँले भेट्नु भएको थियो बच्चालाई?
हो,
तपाईँले कहाँनिर फेला पार्नुभयो बच्चालाई?
फेला पार्नु म त्यो गाई लिएर मैले यो भङ्गलादेखि यतापट्टि बाँधेर थिएँ।
हजुर
अनि एकजना सुब्बा भाइले पनि लिएर त्यहाँ बाँधेको थियौँ।
हजुर हजुर हजुर
ऊ चाहिँ आइपुगेको थिएन। म चाहिँ अनि गाईलाई पानी खुवाउनु भनेर आएको थिएँ।
हजुर।
आएर अनि पानी सानी खुवाएँ र म त यो खैर घारीभित्र गएर पसेर घाँसको बिटो पुर्याउन सकेको थिएँ।
ए, यो माथि खयर गाडी। हजुर हजुर।
एकचोटि बिटो पुर्याइसकेको थिएँ। अनि बाँध्दै थिएँ, ए नानी त्यता नझाए भन्न उसको बाउले पनि भन्दा सुन्दैछु मेरो कानमा भनेर सुन्दैछु।
ए नानी त्यता नजा भनेको सुन्नुभयो? अँ।
अनि म त्यहाँ उभिँदै गएर नानी भनेर पछि फेर्न पूर्वतिर फिर्केछ मान्छे, मैले देख्न देखिनँ।
ए हजुर हजुर।
अलिक परतिर गएर फेरिदिएको भए हुन्थ्यो नि।
अँ।
अनि त्यो पाइलो हेर्दै आउँदैछु, सिधै बाटाका बिचैबाट पाइलो आएर चप्पल लगाएको रहन्छ नानीले, नलाएको रहेछ, यो कालो प्यान्ट लगाएको थियो अनि कपाल कालो।
हजुर हजुर।
अनि यसो हेऱ्यौँ, अनि त्यो मान्छे त्यो छोरो कुदेर गएर भित्र पस्यो कि नचिप्लेर पस्यो, त्यो लेदो थियो।
लेदो थियो।
लेदा चिप्लेर सत्य गरेर यति यतिबाट पनि गइरहेछ नि त्यो त।
ए त्यहाँनिर।
त्यहीँ डोलिएको छ पानी नै। अनि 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 त्यहाँ हामीले खोज्नु जाउँ भाइ भनेर मलाई सहायता माग्यो, अनि बल मागेँ।
हजुर
त्यहाँदेखि मैले हँसे हँसे पैसा सैसा अलिअलि बोकेर चेपेको थिएँ, त्यही उतै काँस घारी त्यहीँ राखेँ।
हजुर।
चप्पल चाहिँ कसले उडाइदिएछ, लगेछ लैजाऊ।
ए चप्पल उडाइदिएछ? ला। अँ।
अनि यहाँ खोज्दै आउँदाखेरि ऊ तल अलिअलि सार्दै रहेछ यो पानीले, सार्दै रहेछ।
ए बिस्तारो बिस्तारो सार्दै रहेछ।
मान्छे मरिसकेको सागोले जस्तो भयो त्यो राया सागोले जस्तो अघि मरिसकेको रहेछ।
हजुर। ए
नाकबाट फिन निक्ली, मुखबाट फिन निक्लिरहेछ। अनि गएर च्यापा समाइ समाउँदाखेरि लु। अनि च्यापा चेपेर लिएर आएर यही काँस गाडीको त्यहीँ लिएर
यो काँसघारीमा त्यहाँ जाउँ न।
उयो पल्लो दिस।
एडिसकामा चाहिँ राख्यौँ। त्यहीँ ल्याएर राखेर अनि त्यहाँ आए, पुलिसहरू पनि बोलाए, अनि आयो अरे।
हजुर जाउँ न त्यहाँ। हजुर।
अनि गइयो बस्यो नि
हामी आउँदा चाहिँ मरिसक्यो अरे, त्यहाँ निकालेर राखेको थियो।
ए यहाँ डुबिँदैन?
सँगै मरिसकेको
दर्शकवृन्द, अहिले हामी बच्चा भेटिएको स्थानमा जाँदैछौँ। यो खोलामा छौँ हामी। यो बिरिङ खोला हो। यसमा पानी अत्यन्तै ठुलो छ। यो ठुलो खोला हो। यही खोलाले हिजो एकजना कति 7 वर्षीय भन्नुभयो नि दाजु?
होइन, त्यो त्यहाँको विवरण अनुसार चाहिँ 6 वर्षको भनेर सही साहबले फोन गर्दै हुनुहुन्थ्यो।
ए विवरण अनुसार चाहिँ।
6 वर्षको भन्दै हुनुहुन्थ्यो।
ए
आगो खाइरहेको त्यो हुन चाहिँ तर
ठुलो थियो मान्छे त।
ठुलो मान्छे, हलक्क बढेको।
कसैले पनि 6 वर्षको भन्दा नपत्याउने थियो नि।
नपताउने कुरो थियो। अनि
ए ए तपाईँले तानेर यहीँ ल्याउनु भयो?
ऊ परबाट सार्दैछु। अनि म कुदेर जाँदाखेरि यसमा बिछौँ भाँसिएको यो बालो तालो यो भाँसिन्छ। यो चप्पल एकजना भाइको यहाँ चप्पल पनि हरायो, नत्र आज बस्यो होला।
ए ए यहाँ। हजुर।
यहाँनिर थियो हो त्यो फुच्चे।
यहाँ लडाएको मैले यहीँ लिएर हो, यहीँ हो।
ए यहीँ नै लडाएको थियो। हजुर। ए तपाईँले झिकेर यहाँसम्म ल्याइ पुर्याउँदा चाहिँ
सहयोगमा भाँसिन्छ है, चप्पल त नलाउनु है।
ए
सहयोग माग्दाखेरि कसरी नदिनु?
हजुर।
गाउँठाउँमा, त्यही भएर अनि मैले
हजुर।
अनि यहाँ पुलिसले यो बाह्र हामी आइपुग्दा चाहिँ पुलिसले यो बाह्र बेरा गरेको थियो।
उहाँ
हजुर।
निकै अगाडि
जे होस् हामीले चाहिँ अब पुलिसको गाडी आए पछाडि मात्रै चाल पायौँ।
ए, पुलिसको गाडी आएपछि?
पुलिसको गाडी आइसकेपछि चाल पायौँ। अनि दाइले झिकिसक्नु भएको रहेछ होइन, त्यतिखेर हामीलाई थाहा थिएन।
हजुर। थाहा थिएन।
जब नानी यहाँ झिकिसकेर यहाँ राखिसकेपछि पुलिसको गाडी आयो।
हजुर।
मेरो घर त अब बाटोमा पर्छ।
मुखैमा
हजुर हजुर।
पुलिसको गाडी आयो। पुलिसको गाडी आएपछि म त के भएछ खोलामा भनेर पछाडि कुदेर आएँ।
हजुर।
आउँदाखेरि यहाँ दुई चारजना मान्छे र एउटा पुलिसको गाडी त्यहाँ थियो, दुई चारजना मान्छे र बच्चा यहीँ नै सुताइराखेको थियो,
हजुर। हजुर।
यहीँ सुताएको
यहीँ सुताइरहेको थियो।
ए, यहीँ नै? हजुर।
अनि के भयो त भनेर मैले सोधेँ।
हजुर।
सोद्धाखेरि त्यहाँ चुडाल दाइले भन्नुभयो यो बच्चा त्यहाँ पानीमा हाम फालेर आएछ र बच्चा पानीले ल्याएको छ, त्यही हो, अरू केही भएको पनि होइन भन्नुभयो। र पछाडि यहाँबाट पुलिसले सही यहाँको सही साहेबले बिर्तामोड फोन गरेर बिर्तामोडबाट सही पुलिस अर्को गाडी पनि पुलिसको आएर
हजुर।
आइपुग्यो।
त्यहाँबाट भरे हात्ती गाडी बोलाएर यहाँबाट लग्यो। हामीले देखेको छ त्यति नै।
ए, अनि तपाईँले जब त्यो बच्चालाई भेट्नुभयो नि, त्यो बच्चाको मृत्यु भइसकेको थियो?
अहिले सागो रायो सागो उहिँदा तेलमा भुट्दा कस्तो हुन्छ त्योभन्दा खतम भइसक्यो।
हजुर। त्यस्तै भइसकेको थियो।
बच्चा गइसकेको रहेछ, दाइले झिक्दा पनि
ए ए
उहाँबाट बगेर पानी खाँदै खाँदै बिचरा त बालक यहाँ उहाँ तल ऊ त्यहाँ तल लाग्दैथ्यो, के भनौँ न अब सार्दै थियो अहिले।
गइसकेको,
हजुर।
अनि कुदेर जाँदाखेरि म यहाँ निकै दबेँ पनि, लोसो फोका लागेपछि म डरै भएन, यो चातल थियो।
हजुर। हजुर।
अनि उहाँले भने अलिक तलसम्म जाउँ न त, जाँदा के हुन्छ त भन्न भन्ने, मैले पनि जाउँ त भनेर भने। अनि ऊ त्यो हाम्रो त्यो जालीसुम चाहिँ जाने हाम्रो विचार थियो, त्यहाँसम्म गएर ऊ जालीसुम चाहिँ हेरेर अनि आउँला भन्ने चित्त बुझाउने कुरो थियो।
ए, त्यो तल जालीसम्म? हजुर।
अनि त्यो यहाँ आएपछि त्यहाँ कालो कालो देख्यौँ, ल जानु भाइ कुदेर भनेर भने उहाँ यहाँ उभिराख्नु भयो।
हजुर।
अनि कुदेर गएर मैले चेपेर लिएर आएर यहाँ राखेँ।
ए, यहाँ ल्याउँदा बिचरा मरिसकेको।
उहीँ मरिसकेको थियो, कतिखेर मरेको मरिसक्यो है।
ए, तलै मरिसक्यो, यहाँ ल्याउँदा अब त्यो ए चिसो भइसकेको थियो।
त्यो चिसो न चिसो त्यो ठाउँमा
लगभग यो डुबेको कति घन्टा पछाडि चाहिँ, कति समय पछाडि निकालियो उसलाई?
2 घन्टा पछाडि मात्रै।
ए, 2 घन्टा पछाडि।
अनि कहाँ भेट्ने, यस्तो पानी खोज्नु पऱ्यो, तल माथि कुद्नु पऱ्यो।
ओहो, यस्तो पानीमा त त्यो बिचरा त्यो बच्चा होइन?
ए उहीँ डुब्यो त्यो पानी कति खायो खाएन, अनि हुर्कै परान गइगएछ, मैले पनि उहीँ भयो त्यस्तै भयो।
ए ए ए हजुर।
अनि त्यो बालाखाबाट त यहाँ पनि बगेर आउँदा धन्न भुइँ डम्म भइसकेको रहेछ। अनि यहाँ पानी थियो कि भनेर उहाँको काका बाउ के हुन्, उनले थिचिएर भुँडीमा पानी निक्लेन, निक्लेन,
अनि हजुर, पानी निस्केन। ए ए
मरिसकेको रहेछ।
मरिसक्यो।
यस्तो खालको घटनाहरू यो ठाउँमा भएको थियो कि थिएन पहिले?
यो पहिलो हो,
यो पहिलो हो।
यो थिएन थिएन, थाहा थिएन,
पहिलो हो। यो हामीले यस्तो थाहा थिएन। जुन अब स्पोर्टको कुरा भयो, स्पोर्ट त्यहाँ स्पोर्ट भइसके पछाडि आउने मान्छेहरू नै आउँथे।
हजुर। हजुर।
अब त्यहाँनिर स्पोर्टबाट हेर्ने ओर्ने हेर्ने मान्छेहरू नै हेरेर फर्किन्थे। तर यहाँ यो जङ्गल यत्रो भयो, कुनैलाई आत्महत्या गर्ने केही गर्ने यो केही पनि थिएन,
थिएन। अहिले
एकदम शान्त थियो।
शान्त थियो।
यो अन्तिम
अब अहिले मात्रै यो सुरु हो, यो अब पहिलोचोटि हो।
हजुर।
यो पानीमा हाम फालेर बच्चा मरेको पनि यो हो, कोही झुन्डेर मर्ने, कोही के गर्ने, यहाँ हामीलाई केही पनि थाहा थिएन।
यो रुखा यो गाउँमा यस्तो बजार यो जङ्गलमा छैन।